माननीय हर्क साम्पाङले सामाजिक सञ्जाल फेसबुकमा यस्तो गम्भीर विषय उठान गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन् कि गृहमन्त्रीले हिन्दू सम्राट सेनासँग वार्ता गर्यो रे भन्ने सुनियो, यो कस्तो सेना हो, कुन देशको सेना हो, वार्तामा के के बुँदामा सहमति भयो भनेर सामाजिक सञ्जाल फेसबुकमा यस्तो लेख्नु भएको छ। हेर्नुहोस् है, नेपालमा त नेपाली सेना छ, तर यहाँ चाहिँ हिन्दू सेना कसरी आयो, हिन्दू सम्राट सेना कसरी आयो भनेर हर्क साम्पाङले प्रश्न गरेका छन् र के के बुँदामा सहमति भयो भनेर पनि उनले खोजी गरेका छन्। हेर्नुहोस् है, यतिखेर सामाजिक सञ्जाल फेसबुकमा चर्चा परिचर्चा हर्क साम्पाङको छ, तर यतिखेर के छ भन्दाखेरि हिन्दू र मुस्लिमको द्वन्द्व भयो सुनसरीमा भन्ने कुराले सामाजिक सञ्जाल ततिने मात्रै होइन कि सदनै हल्लिएको छ, देशै हल्लिएको छ। अब यो देशमा जातीय द्वन्द्व अथवा धार्मिक द्वन्द्व हुने हो त, यो के हुन लागिरहेको छ नेपालमा भनेर प्रश्नै प्रश्न मान्छेले गर्न थालिसकेका छन्। र अब यतिखेर फेरि हिन्दू सम्राट सेनाको कुरो आयो यहाँनिर भनिसके पछाडि यो कस्तो सेना हो त, नेपालमा त नेपाली सेना हुनुपर्ने हो भन्ने हर्क साम्पाङको कुरा रहेको छ। र यो अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील विषय छ। यतिखेर नेपालको सन्दर्भमा मेलमिलाप गरेर जानुपर्छ, सबैले सबै धर्मको सम्मान गर्नुपर्छ, धर्मनिरपेक्ष राष्ट्र भनेर त संविधानले घोषणा गरेको छ। यहाँ कसरी चाहिँ यो खालको कुराहरू आयो, यहाँनिर हिन्दू सम्राट सेना भनेको के हो भनेर हर्क साम्पाङले खोजी गरेका छन्। साथीहरू, यो महत्त्वपूर्ण विषय छ। आज हामी यही विषयमा के भनिरहेका छन् त जनताले, हर्क साम्पाङको पोस्टमा कस्तो किसिमको कमेन्ट गरिरहेका छन् त त्यो हेर्नेछौँ। यतिखेर जसले पायो त्यसले यो अहिलेको द्वन्द्वलाई भड्काउनका लागि विभिन्न किसिमका कमेन्ट्सहरू, विभिन्न किसिमका पोस्टहरू गरिरहेका छन्। साथीहरू हेर्नुहोस्, यतिखेर धर्मको नाममा युद्ध निम्त्याउने चाहनेहरूले अथवा धर्मको नाममा राजनीति गर्नेहरूले यतिखेर जे पायो त्यही सामाजिक सञ्जालमा लेखिरहेका छन्। एकले अर्कालाई भड्काउन, अर्कोले अर्कोलाई भड्काउन अनेक अनेक किसिमको कुराहरू उठिरहेको छ सामाजिक सञ्जालमा। यहाँनिर चाहिँ विभिन्न किसिमका आयोगहरू खारेज गर्ने अरे भनेर पनि अफवाह फैलाइराखिएको छ। यो अफवाह हो कि सत्य हो सामाजिक सञ्जालमा आइराखेको छ साथीहरू। त्यसो भएको कारणले गर्दाखेरि यतिखेरको संवेदनशील अवस्थामा, संवेदनशील विषयमा जसले जे पायो त्यही भनेर यो द्वन्द्व भड्काउने किसिमको सामाजिक सञ्जालमा लेख्नु हुँदैन, त्यो किसिमको पोस्ट कमेन्टहरू गर्नु हुँदैन। यो धर्म, यो धर्म, त्यो धर्म, ऊ धर्म भनेर यहाँनिर झगडा गर्नु हुँदैन, सबैजना मिलेर जानुपर्छ भनेर सारा नेपाली, सच्चा नेपाली, सचेत नेपालीले चाहिरहेका छन्। तर के छ भन्दाखेरि नेपालभित्र द्वन्द्व होस्, नेपाल अशान्तै भइराखोस्, जहिले पनि यस्तै किसिमको भइराखोस्, उत्तर चढाव भइराखोस् भन्ने चाहनेहरूले यहाँनिर चाहिँ द्वन्द्व भड्काउने किसिमका पोस्टहरू पनि गरिरहेका छन्। र हर्क साम्पाङले शान्ति शान्ति भनेका छन्। नेपाली जनताको नाममा चाहिँ प्रधानमन्त्री बालेन शाहले सम्बोधन गरिसकेका छन्। यस्तै गरी गृहमन्त्री घटनास्थलमा पुगेर भेटिसकेका छन्। राज्यको तर्फबाट, सरकारको तर्फबाट गर्नुपर्ने कामहरू गरि नै राखेका छन्। त्यसो हुनाले कसैले कसैलाई नकारात्मक ढङ्गबाट विश्लेषण गर्नु हुँदैन। यो सरकारले पनि गर्न सक्ने हुनेसम्म गरिराखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि विज्ञप्ति निकालेको छ। यो संवेदनशील समयमा सबैलाई सम्मान गरेर जानुपर्छ, सबै धर्मको अस्तित्व कायम हुनुपर्छ भनेर भनिरहेका छन्। सबैले मिलेर जानुपर्छ भनेर भनिरहेका छन्। सरकार पक्ष, सत्ता पक्षले र चाहिँ प्रतिपक्षले पनि मिलेर जानुपर्छ भनेर भनिरहेका छन्। तर पनि यो बीचमा खेल्नेहरू धेरै आइरहेका छन्। हेर्नुहोस् है, सामाजिक सञ्जालमा यो भड्काउने किसिमको, उच्काउने किसिमको चाहिँ पोस्टहरू आइरहेको छ। तर हर्क साम्पाङले भने यतिखेर गृहमन्त्रीले जुन हिन्दू सम्राट सेनासँग वार्ता गरेको कुरालाई लिएर एकदमै आपत्ति पनि जनाएका छन्। त्यसो हुनाले गर्दाखेरि आजको यो भिडियोमा जनताले चाहिँ के भनिरहेका छन् त, हर्क साम्पाङले त प्रश्न सोधे, उनी प्रतिपक्षमा पनि छन्, सदनमा पनि प्रधानमन्त्रीलाई पटक पटक प्रश्न गरिरहेका छन्, मन्त्रीहरूलाई पटक पटक प्रश्न गरिरहेका छन्, सरकारको नीति तथा कार्यक्रममा पनि प्रस्तुत गरिरहेका छन्, प्रश्न गरिरहेका छन्। यसै गरी सुकुम्बासी गरिब जनताको विषयमा र चाहिँ उता कर्णालीको विषयमा होस् अथवा दार्चुलाको विषयमा होस् अथवा पूर्वको विभिन्न किसिमको चाहिँ समस्याहरूलाई सदनमा उनले उठान त गरिरहेका छन्। तर सामाजिक सञ्जाल मार्फत पनि उनले प्रतिपक्षको खरो भूमिका निर्वाह गरिरहेका छन्। त्यसो भएको कारणले आज उनले गरेको यो पोस्टमा जनताले के भनिरहेका छन् हामी त्यो हेर्नेछौँ। अत्यन्तै महत्त्वपूर्ण छ भिडियो, संवेदनशील छ, जनचासो र सरोकारको विषय छ। त्यसो भएको कारणले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला र तपाईँलाई के लाग्छ अहिलेको परिस्थितिलाई लिएर तपाईँले के बुझ्नु भएको छ र हर्क साम्पाङले लेखेको गृहमन्त्रीले हिन्दू सम्राट सेनासँग वार्ता गर्यो रे भन्ने सुनियो, यो कस्तो सेना हो, कुन देशको सेना हो, वार्तामा के के बुँदामा सहमति भयो भनेर जो स्ट्याटस लेखेका छन्, यो विषयमा भने तपाईँको धारणा के छ? हिन्दू सम्राट सेना भनेको को हो, के के भयो भन्ने कुराहरू जुन उनले सोधेका छन्, यो विषयमा तपाईँको चाहिँ धारणा के छ त्यो पनि लेख्नुहोला। र सकारात्मक सोच विचार तपाईँको छ, सकारात्मक दृष्टिकोण तपाईँको छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गरेर जोडिनु होला च्यानलमा भन्ने आग्रह गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषयमा सुरु नै उठान गरिसकेको छु। हर्क साम्पाङले पोस्ट गरेको गृहमन्त्रीले हिन्दू सम्राट सेनासँग वार्ता गर्यो रे भन्ने सुनियो, यो कस्तो सेना हो, कुन देशको सेना हो, वार्तामा के के बुँदामा सहमति भयो भन्ने जुन पोस्ट गर्नुभएको छ, यो पोस्टमा आज कमेन्ट कस्तो आइरहेको छ, जनताले के भनिरहेका छन् यो विषयमा हामी त्यो हेर्नेछौँ। तपाईँको जुन विचार पनि हामी सङ्कलन गर्नेछौँ। तपाईँले आफ्नो विचार लेख्नुहोला र चाहिँ यहाँ चाहिँ आएको कमेन्टतर्फ चाहिँ म लाग्छु। बिहारी सेना हो बिहारीको भनेर हर्क साम्पाङ समर्थक सरलाई भन्ने पेजबाट यो किसिमको कमेन्ट आएको छ। यस्तै गरेर बिहारी सेना भनेर लेख्नु भएको छ एउटाले। यस्तै गरेर my language is from here भनेर देवकृष्ण विश्वकर्माले लेख्नु भएको छ। यस्तै गरेर सुजन थिङले लेख्नुहुन्छ हिन्दू राष्ट्र बनाउने रे नि त भनेर लेख्नु भएको छ। राम राईले लेख्नुहुन्छ मतलब शान्ति भइसकेकोलाई फेरि द्वन्द्व सिर्जना गर्ने तिमी भनेर प्रश्न गरेका छन्। यस्तै गरेर सर्वसाधारण नेपाली भन्ने पेजबाट पास्टरलाई लात्ताले हान्दै भगाउने सेना हो, अब 77 जिल्लामा सदस्य खोलिन्छ भनेर सर्वसाधारण नेपाली भन्ने पेजबाट यस्तो किसिमको कमेन्ट आइरहेको छ। यस्तै गरेर खेमराज पोखरेल लेख्नुहुन्छ मङ्गोलियन आमेन हलेलिया र जय मसी, गाई गोरु काट्नुपर्छ, छेत्री ब्राह्मण हिन्दू सनातनी लखेट्नुपर्छ भन्ने संस्था होइन, ढुक्क हुँ गुइठे, किनकि समाज भडुवाको मुखमा सदाका लागि वीरको हिन्दू राष्ट्र राज संस्था स्थापित गर्नु हो। देश र सार्वभौम रक्षा अखण्डता स्वाधीनताको सूत्र पनि हो। हिन्दू राष्ट्र र राज संस्था ल्याउने हो। रन्काइदियो गुरुङले सिग्नेचर, ऊ पनि ओमकार बुद्ध भगवान मान्छ, भगवानको दशमो अवतार बुद्ध भगवान हुन् मानिन्छ, अब के गर्छस् बौलाएर लु भनेर खेमराज पोखरेलले लेख्नु भएको छ। हेर्नुहोस् है, अब राज संस्था ल्याउने भन्ने कुराहरू उहाँले गर्नुभएको छ। अब राज संस्था के होला त, राज संस्थामा के भयो, राज संस्थाको पनि शासन सञ्चालन शासन व्यवस्था सबैले हेरी भोगी आएका छन् र यो ठिक भएन भनेर चाहिँ फेरि के छ भन्दाखेरि राज संस्थालाई फालियो र गणतन्त्र आएको छ। अहिले अब गणतन्त्रमा पनि फेरि यो गणतन्त्र ठिक भएन कि भन्ने खालको कुराहरू पनि आइरहेको छ। हेर्नुहोस्, विभिन्न कालखण्डमा विभिन्न राजनीतिक परिवर्तनहरू भएका छन् नेपालमा, विभिन्न किसिमका शासन व्यवस्थाहरू नेपाली जनताले भोगिसकेका छन्। अब जुन शासन व्यवस्था आयो भने नेपाली जनतालाई फेरि कहिले पनि ठिक लागेको अवस्था भने छैन। हुन त राणा शासन त्यस्तै थियो भन्ने कुरा छ, पञ्चायती व्यवस्था पनि थियो भन्ने कुराहरू छ। इतिहास निकै लामो छ साथीहरू। यो विभिन्न कालखण्डमा चाहिँ विभिन्न किसिमका चाहिँ व्यवस्थाहरू आएका छन् र नेपाली जनताले भोगेका छन् र यो छोटो समयमा विभिन्न प्रकारको चाहिँ व्यवस्थाहरू जनताले भोगिसकेका छन्। यो देशका जनताले विभिन्न किसिमका चाहिँ शासन व्यवस्था र शासकहरू हेरिसकेका छन्। अहिले अब गणतन्त्र आएको लगभग चाहिँ 20 वर्ष हाराहारी पुग्न लागिसकेको छ। यो 20 वर्षको हाराहारीमा चाहिँ नि अब हेर्नुहोस् त फेरि के छ भन्दाखेरि यो पनि व्यवस्था ठिक पो होइन कि भन्ने, राज संस्थातिरै फर्किनुपर्छ कि भन्ने कुराहरू पनि छ। अब योभन्दा उन्नत खालको शासन व्यवस्था अर्को कुन होला त साथीहरू? अब गणतन्त्रभन्दा पछाडि के होला त अब यो? त्यसो हुनाले गर्दाखेरि यो विषय निकै नै जटिल पनि छ, संवेदनशील पनि छ। हामी नेपाली हाम्रो नेपाल भन्ने पेजबाट यसको मनपरी लेखेर समाज भड्काउने कार्यलाई रोक लगा सरकार भनेर लेख्नुभएको छ। हिन्दू राष्ट्र नेपालमा स्वागत छ हर्क सर भनेर बालेश्वर यादवले लेख्नुभएको छ। यस्तै गरेर किराँत बौद्ध सहितको सनातन हिन्दू राष्ट्र नेपाल भनेर हरिकृष्णले लेख्नुभएको छ। यस्तै गरेर 2 करोडको मासु भात पचाउने जस्तो सेना होइन भनेर पदम प्रसाद पोखरेलले लेखेका छन्। अरुण नेपाली लुइटेल लेख्नुहुन्छ, देशलाई इजरायली प्रभु राज्य बन्नबाट रोक्ने सेना हो हर्के भनेर लेख्नुभएको छ। यस्तै गरेर बिन छेत्री लेख्नुहुन्छ, फेसबुकमा माग्ने होइन, यदि साँच्चीकै प्रतिपक्षी हुँ जस्तो लाग्छ भने संसदमा सोध्ने हो भनेर लेख्नुभएको छ।
यस्तै गरेर बिस्तारै बताइन्छ तँलाई के का हतार के को देश भणुवा भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, विभिन्न प्रकारको चाहिँ नि कमेन्टहरू आइरहेको छ यतिखेर। सांसदमा सोधेर यता पनि भन्नुहोला है दाई कुन कुन बुदामा छलफल भएछ भनेर चन्द्र कटुवाल थापाले लेख्नुभएको छ। तिम्रो इसाई सेनासँग वार्ता गर्नुपर्ने हो र पास्टर भनेर फेरि सूर्य तामाङले लेख्नु भएको छ। यस्तै गरी अब फेरि मान्छे उचाल्ने काम गर्नु थाल्यो भनेर सुमन सुमन भन्ने पेजबाट आइरहेको छ। हेर्नुहोस् है, अब यो खालको विचारहरू आइरहेको छ। अब तपाईँलाई चाहिँ के लाग्छ साथीहरू? अब अहिले हिन्दू राष्ट्रको कुराहरू उठिरहेको छ, राजा फर्काउने कुराहरू पनि कता कता उठिरहेको छ। त्यसो भएको कारणले तपाईँलाई के लाग्छ अहिलेको परिस्थितिमा यो देशलाई कसरी निकास दिन सकिएला, त्यो पनि लेख्नुहोला। रचनात्मक कमेन्टहरूको पनि अपेक्षा छ। तपाईँलाई कतिजना चाहिँ तपाईँहरू आइडिया भएको अथवा चाहिँ देशको चिन्ता अथवा देशमा कस्तो किसिमको चाहिँ व्यवस्था आउँदा ठिक हुन्छ भन्ने लागिरहेको छ, त्यो पनि तपाईँले लेख्नुहोला है त। यस्तै गरेर हर्क साम्पाङले अर्को एउटा पोस्ट गरेका छन्, बुझ्दै जाँदा सबैले आफ्नो सेना तयार गर्नुभएको रहेछ, सबै लड्न मार्न तयार जस्तो देखिने, हामी भने श्रमदाता तयार गर्दैछौँ, हामीलाई मान्छे मार्नु छैन, मान्छेका समस्याका जरा रूपी अज्ञान, अहङ्कार, अभाव, गरिब, भोकमरी र सिर्जित द्वन्द्व र विभेदको अन्त्य गर्नु छ, श्रमदाता हो जुटौँ भनेर सामाजिक सञ्जाल फेसबुकमा यसरी लेखेका छन्। हेर्नुहोस् है, अब यो सामाजिक सञ्जालमा विभिन्न किसिमका पोस्टहरू आइरहन्छन्, विभिन्न किसिमका चाहिँ विषयहरू उठिरहन्छन्, तर अहिले भने नेपालमा निकै नै जटिल परिस्थिति छ। यो जुन हिन्दू मुस्लिमको द्वन्द्व भन्ने कुराहरू आइरहेको छ, यो एकदमै चाहिँ जटिल समस्या हो। भोलिको दिनमा यसले पक्कै पनि निकै ठुलो दुर्घटना निम्त्याउन सक्ने अवस्था हुनसक्छ। त्यो भएको कारणले राज्यका निकायहरूले अथवा सरकार पक्षले, सत्ता पक्षले, प्रतिपक्षले र एउटा सचेत नागरिकले यसमा सकारात्मक भूमिका खेल्नुपर्ने नै देखिन्छ। अब अहिले गणतन्त्र चलिरहेको छ नेपालमा र यो शासन पनि मान्छेले हेरिरहेका छन्, तर अब यो शासन पनि ठिक भएन, राज संस्था फर्काउनुपर्छ, हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ। के साँच्चीकै अब ब्याक गियर लगाउने अवस्था नै हो नेपालमा अथवा यो के लाग्छ तपाईँलाई? यो कुराहरू उठिरहेको छ, यो विषय तपाईँलाई कस्तो लागिरहेको छ लेख्नुहोला। यस्तै गरेर हर्क साम्पाङले लेखेका छन्, हामी नबोल्नु भनेको पनि सरकारलाई साथ दिनु हो, शान्ति सुरक्षा सबैको जिम्मेवारी हो, सरकारकै मात्रै जिम्मेवारी होइन, जसले जे माग्छ त्यो दिन्छु भन्दै नहिँड्न सरकारलाई हाम्रो सुझाव, यो देशको असली हकदार हामी हौँ, त्यो तथ्य नभुल्नु अनुरोध गर्दछौँ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, यो देशको हकदार, सक्कली हकदार चाहिँ हामी हौँ भनेर चाहिँ भन्नुभएको छ। हेर्नुहोस् है, अब त्यसो हुनाले गर्दाखेरि अब यो बडो चाहिँ गम्भीर विषय छ। अब यो देशको हकदार को हो, यो देशको चाहिँ सच्चा चाहिँ मान्छेहरू को हुन् त, समुदायहरू कुन हुन् त भन्ने खालको कुराहरू उठिरहेको छ यतिखेर। यहाँ विभिन्न जात जाति धर्म समुदायका मान्छेहरू छन् नेपालमा। त्यसो हुनाले सबैलाई यो देशमा समान अधिकार हुनुपर्छ, ससम्मान बाँच्ने अधिकार हुनुपर्छ, सबैले सबैको धर्मको सम्मान गर्नुपर्छ भन्ने कुराहरू रहेको छ। तर यहाँ फेरि निकै नै कुराहरू जटिल उठिरहेको छ। हेर्नुहोस् है, धर्मनिरपेक्ष राज्यले मात्रै सबै धर्म र जातिको हित गर्नेछ, देश पछिल्तिर धकेलिनु हुन्न है भनेर फेरि लेख्नु भएको छ। मतलब उहाँले राज संस्था अथवा राजतन्त्रतिर फर्किनु भएन, जे छ सबैको धर्मनिरपेक्ष हुनुपर्छ र सबै धर्मको सम्मान हुनुपर्छ, त्यो भयो भने मात्रै राम्रो हुन्छ भनेर हर्क साम्पाङको भनाइ आएको छ। सरकार डराएर जे पायो त्यहीसँग वार्ता गर्नु हुँदैन, जे पायो त्यहीसँग सम्झौता गर्नु हुँदैन भनेर लेख्नु भएको थियो। हेर्नुहोस् है, हर्क साम्पाङको पटक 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 चाहिँ नि विभिन्न किसिमको पोस्टहरू आइरहेको छ। यो पोस्ट उप तपाईँको बुझाइ के छ लेख्नुहोला। र अब मैले आज यहाँ हर्क साम्पाङको पोस्ट र जनताले के भनिरहेका छन् त्यो मैले हेर्नतिर गएँ। त्यस पछाडि अब सामाजिक सञ्जालको न्यू फिडमा के आइरहेको छ, फेसबुकको न्यू फिडमा हेरौँ। हिन्दू र मुस्लिम दाजुभाइलाई मिलाएर श्रमदानमा ढुङ्गा बोकाउन चाहन्छु म देश निर्माणका लागि भनेर हर्क साम्पाङले अर्को फेरि यहाँनिर पेजमा यस्तो पोस्ट आएको छ। हेर्नुहोस् है, यस्तै गरेर अहिलेसम्म कुनै नेताले यस्तो काम गर्नु सके? माननीय हर्क साम्पाङले जग्गादाता स्थानीय परिवार सानोदेखि ठुलो सबैलाई खाता लगाएर खदा लगाएर सम्मान गर्दै गर्दाको दृश्य जसले बुझेको छ हर्क साम्पाङज्यूलाई, उहाँहरूले उहाँको विचार र अभियानलाई सधैँ साथ दिनेछन्। त्यसमध्ये म पनि पर्छु। उहाँको विचार महान छ, देश बचाउने देश बनाउने मात्र अनि जनताको स्तर उकास्ने भनेर यहाँ चाहिँ गङ्गा लिम्बू भन्नेले यसरी चाहिँ सामाजिक सञ्जालमा यहाँनिर पोस्ट गरेका छन्। हेर्नुहोस् है, सेयर गरेका छन्। यस्तो कुरा आइरहेको छ। अब ध्रुव राई, माननीय ध्रुव राईले लेखेका छन्, यो हर्क साम्पाङको दुई आमा छन्, सधैँ रात दिन बोकेर हिँड्छन्, जन्म दिने आमा नेपाल आमा, निशर्त जय माटो जय देश जय नेपाल भनेर माननीय ध्रुव राईले पनि यसरी हर्क साम्पाङले आमालाई बोकेर सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल लग्दै गरेको फोटोलाई यहाँनिर लेख्नु भएको छ। आज ध्रुव राईले पनि लेख्नु भएको छ। हेर्नुहोस् है, माननीय ध्रुव राईको पनि चाहिँ धेरै चर्चा परिचर्चा हुने गरेको छ। बाँदरको आतङ्कले जनतालाई दुःख दिएको कुराहरू सदनमा उठाएर उहाँको एउटा एकदमै धेरै चाहिँ भाइरल भइरहेको छ उहाँको कुरा। तर उहाँलाई पनि एकदमै मार्नेसम्मको धम्की आइरहेको सामाजिक सञ्जालमा देख्न सकिन्छ। यस्तै गरेर थुप्रै पोस्टहरू आइरहेका छन्, थुप्रै सामाजिक सञ्जालहरूमा चाहिँ आइरहेका छन्। मिना सिंहको पोस्ट आएको छ, हाम्रो परिवारलाई कहिले नभुल्ने सहयोग गर्नुभएकोमा हार्दिक आभार भाइ अमित चामलिङ राई भनेर यहाँनिर लेख्नु भएको छ। हेर्नुहोस् है, उहाँ पनि सिलामसाकमा अब पार्क निर्माणको लागि जिम्मेवारी दिएको छ भनेर चाहिँ हर्क साम्पाङले लेख्नु भएको थियो मिना सिंहलाई। र हर्क साम्पाङलाई यहाँसम्म ल्याइ पुर्याउनमा मिना सिंहको निकै नै ठुलो हात रहेको कुरा उहाँले खुलासा गर्नुभएको छ। अब देश फेरि द्वन्द्वतिर धकेलिने भयो भनेर हर्क साम्पाङले यो एउटा पोस्ट, बालेन शाहको पोस्ट यहाँनिर चाहिँ गर्नुभएको छ। हेर्नुहोस् है, हिन्दू राष्ट्र कायम गर्न गृहमन्त्री सुदनले गरे हस्ताक्षर, प्रधानमन्त्री बालेन शाह पनि सहमत भनेर आइराखेको एउटा चाहिँ यो चाहिँ एउटा पोस्टर छ। यसलाई चाहिँ हर्क साम्पाङले अब देश फेरि द्वन्द्वमा जाने भयो भनेर यहाँनिर सेयर गर्नुभएको छ। हेर्नुहोस् है, अब हाम्रो देशमा जहिले पनि द्वन्द्वै मात्रै, जहिले पनि झगडै मात्रै बडो अचम्म लाग्दो भइरहेको छ साथीहरू। यो देशमा कहिले सुख शान्ति समृद्धि आउँछ भनेर चाहिँ मान्छेहरू कुरिरहेका छन्। तर यो देशमा निकै नै ठुलो चाहिँ एउटा लफडा हुने सङ्केत आइरहेको छ। भोजपुर टाइम्स अनलाइनले एउटा समाचार हालेको छ यहाँनिर। भोजपुरमा संस्कृति पार्टीको सङ्गठन विस्तार, रामप्रसाद राईमा 43 सदस्यीय समिति पुनर्गठन। सुदन किराँती समूह प्रलोपा र संस्कृति पार्टीबीच समायोजन, केन्द्रीय सदस्य हेमन्त राईद्वारा शपथ ग्रहण। भोजपुर साउन 15। भोजपुरको रामप्रसाद राई गाउँपालिका संस्कृति पार्टी, भोजपुरको रामप्रसाद राई गाउँपालिकामा संस्कृति पार्टी र सुदन किराँती समूह प्रगतिशील लोकतान्त्रिक पार्टीबीच समायोजन गर्दै पार्टीको गाउँपालिका स्तरीय एकता तथा सङ्गठन पुनर्गठन बैठक सम्पन्न भएको छ। बैठकले 43 सदस्यीय गाउँपालिका पार्टी समिति पुनर्गठन गर्नुका साथै सबै वडा समितिलाई गठन तथा पुनर्गठन गर्ने निर्णय गरेको छ। पुनर्गठित समितिको अध्यक्षमा विष्णु राई चयन भएका छन्। त्यसैगरी उपाध्यक्षमा रोशन सोमकुमार र जय राई, सचिवमा किरण चाम्स, सहसचिवमा रमेश विके र तीर्थराज गिरी, कोषाध्यक्षमा प्रशान्त जिज्ञासु, सह कोषाध्यक्षमा उर्मिला राई तथा प्रवक्ता उदिम राई चयन भएका छन्। कार्यक्रममा पार्टीको केन्द्रीय सदस्य हेमन्त राईले नवनिर्वाचित पदाधिकारी तथा सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ गराएका थिए। कार्यक्रममा प्रदेश समिति सदस्य बलभद्र राई, टीकाराम गिरी र अमृत राई, जिल्ला अध्यक्ष दिगपाल राई तथा जिल्ला प्रवक्ता प्रकाश सिंह राईको उपस्थिति रहेको थियो। कार्यक्रममा सम्बोधन गर्दै केन्द्रीय सदस्य हेमन्त राईले पार्टीलाई वडा वडासम्म सुदृढ बनाउँदै जनताको विश्वास जित्ने अभियानलाई थप प्रभावकारी रूपमा अघि बढाइने बताउनुभयो। बैठकले सबै वडा समितिको गठन तथा पुनर्गठन कार्यलाई तीव्रता दिने निर्णय समेत गरेको छ, जनाएको छ। पार्टी नेतृत्वले सङ्गठन विस्तारसँगै जनसरोकारका मुद्दालाई प्राथमिकतामा राखेर राजनीतिक गतिविधि अघि बढाइने प्रवक्ताले व्यक्त गरेका छन्, प्रतिबद्धता व्यक्त गरेका छन् भनेर यहाँ सामाजिक सञ्जाल फेसबुकमा यस्तो किसिमको पोस्ट आइरहेको छ। हेर्नुहोस् है, रामप्रसाद राई गाउँपालिकामा पनि संस्कृति पार्टीको जुन पदाधिकारीहरू गठन पुनर्गठन गरिएको छ र त्यहाँनिर चाहिँ के छ भन्दाखेरि शपथ ग्रहण समेत गराइएको कुराहरू रहेको छ। प्रधानमन्त्री बालेन शाहले एउटा पोस्ट गरेका छन्। आरोहण केवल शिखर चुम्ने यात्रा होइन, यो साहस, अनुशासन, त्याग र मानवीय सीमालाई चुनौती दिने अदम्य आत्मविश्वासको सर्वोच्च अभिव्यक्ति हो। हिमालले धेरैलाई शिखरको गौरव दिन्छ, कहिलेकाहीँ आफ्नै काखमा सधैँका लागि अँगालेर पनि राख्छ, तर हिमाल आरोहीहरू आफ्नो साहस र समर्पणका कारण इतिहासमा सधैँ अमर रहन्छन्।
विश्वको 12औं अग्लो हिमाल पाकिस्तानको काराकोरम पर्वत श्रृङ्खला अवस्थित 8051 मिटर अग्लो बोर्ड पिकमा विश्व कीर्तिमानधारी निर्मल पूर्जा निम्स दाई सहित 6 जना नेपाली तथा अन्य 4 विदेशी आरोहीहरूको दुःखद निधनले स्तब्ध बनाएको छ। निर्मल पूर्जा लगायत सम्पूर्ण दिवंगत आरोहीहरूको भौतिक यात्रा मात्रै रोकिएको हो, तर उहाँहरूको साहस, समर्पण र योगदानको इतिहास सधैँ प्रेरणायुक्त र जीवित रहिरहनेछ। सम्पूर्ण दिवंगत आरोहीप्रति भावपूर्ण श्रद्धाञ्जली, शोकसन्तप्त परिवारजन, आफन्त तथा शुभेच्छुकप्रति हार्दिक समवेदना भनेर यहाँनिर चाहिँ भालेन शाहले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, यहाँनिर चाहिँ हिमाल आरोहण गर्ने सन्दर्भमा चाहिँ यहाँनिर आरोहीहरूको चाहिँ निधन भएको छ हिम पहिरोका कारण भन्ने कुराहरू आइरहेको छ र जति पनि दिवंगत आरोहीप्रति भावपूर्ण श्रद्धाञ्जली हाम्रो तर्फबाट पनि। यस्तै गरेर अन्य थुप्रै पोस्टहरू आइरहेको छ। यहाँ रवि लामिछानेले पनि लेख्नु भएको छ कि प्रिय निम्स, फर्किएर भेट्ने बाचा थियो तर तिमी नफर्किने बाटो गएछौ, अब त केवल सम्झनाहरू मात्र बाँकी छन्। तिम्रो अनुपस्थितिले मन भारी भएको छ, तर तिमी र तिम्रो अदम्य साहस सम्झना भएर अनन्त बाँचिरहनेछन्। जहाँ भए पनि तिमी चिर शान्तिमा रहनु। यस दुःखद घटनामा जीवन गुमाउने अन्य सम्पूर्ण साथीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। शोकसन्तप्त परिवारजन, आफन्त तथा शुभचिन्तकहरूमा गहिरो समवेदना व्यक्त गर्दछौँ भनेर यहाँनिर रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि यसरी लेखेका छन्। त्यस्तो छ साथीहरू। र अब तपाईँलाई कस्तो लागिरहेको छ आजको पोस्टहरू, कस्तो लाग्यो? हर्क साम्पाङले जुन हिन्दू सम्राट सेनासँग गृहमन्त्रीले वार्ता गरेको कुरालाई आपत्ति जनाएका छन् र यो कहाँको सेना हो, यो कस्तो सेना हो भनेर पनि प्रति प्रश्न गरेका छन् र यो विषयमा तपाईँलाई कस्तो लाग्यो र आएका विचारहरूप्रतिको धारणा कस्तो लाग्छ तपाईँलाई? र चाहिँ जति पनि पोस्टहरू आए आज भिडियोमा उठान भए, सामाजिक सञ्जालमा आएका विषयहरू नितान्त स्वतन्त्र ढङ्गबाट कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन बनाएको जुन विषयहरू छ, भिडियो छ, यो तपाईँलाई कस्तो लाग्यो? आज उठेका विषयहरूप्रतिको धारणा पनि लेख्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सकारात्मक सोच विचार राख्नुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।